चाहिँ यो हो।
त्यो पूर्ण रूपमा गलत हो। हेर्नुहोस्, मैले तपाईँलाई म भन्छु, मलाई यो ढाँट्न पनि आउँदैन, प्राविधिक मान्छे हो र के हो,
अस्तिसम्म प्राविधिक मान्छे हो, अब त ढाँटको खेतीतिर लागेको मान्छे।
प्राविधिक त प्राविधिकै मान्छे हो नि त, पढाइको हिसाबले र सोच पनि। र मैले जस्तै चुनाव अगाडि चाहिँ हरिबोल गजुरेल मेरो जो काका हुनुहुन्छ उहाँलाई मैले के भनेँ भने म फोन गरेर चाहिँ मैले चाहिँ चुनावमा उठ्ने मनस्थिति बनाएको छु, तपाईँको के छ कुरा भनेर मैले उहाँलाई भनेँ।
ओके।
उहाँले मलाई के भन्नुभयो भन्दाखेरि हामी पनि हिजोको दिनमा आफ्नै बुवासँग विद्रोह गरेर चुनाव उठेको हो, राजनीतिमा लागेको हो होइन। बुवाले पनि चाहिँ राजनीतिमा लागोस् भन्ने उहाँको थिएन, भन्ने थिएन, जागिर खाओस् भन्ने नै थियो।
अथवा कम्युनिस्टमा लागोस् भन्ने त थिएन, तपाईँ त जमिनदार हो नि त त्यहाँको।
हामी विद्रोह गरेर राजनीतिमा गएपछि तँ पनि यत्रो उमेर भएपछि त आफ्नो डिसिजन गर, तर
मेरो समर्थन र सहयोग रहन्छ
त मेरो पार्टीमा हो भने त्यो समर्थन सहयोग हुन्छ, अन्य पार्टीमा हो भनेदेखि मैले चाहिँ कुनै सहयोग हुँदैन, मसँग त्यो विषयमा तैँले कुरा पनि नगर भन्नुभयो।
भनेको तपाईँले नेपाली कम्युनिस्ट पार्टीबाट पनि टिकटका लागि कोसिस गर्नुभएको थियो?
होइन होइन, भएन भएन, कहाँको कोसिस गर्छु। अनि त्यसपछि त्यो उहाँले भन्नुभयो। अनि मैले उहाँलाई एउटा सोधेको थिएँ, सिन्धुली क्षेत्र नम्बर 2बाट म उठेँ भने के हुन्छ भने यो विषयमा मसँग त फर्दर कुरै नगर, तिमीहरू उमेर पुगेको मान्छे, तिमीहरू जुन डिसिजन गर्छ म त्यसलाई चाहिँ तेरो डिसिजन जे हो म त्यसलाई गलत भन्दिनँ, तर अब मसँग राजनीतिको विषयमा त कुरै नगर भन्नुभयो।
पख्नुहोस् है, पख्नुहोस् है। कुनै दिन मेरो छोरीले आएर मलाई त भन्न डराइन्, उनको आमालाई भनिन् मलाई एउटा फोन चाहिएको छ, मोबाइल हो। त्यसपछि उनको आमा आएर मलाई भनिन् छोरीलाई मोबाइल फोन चाहियो। मैले भने स्कुल पढ्दैछ, कलेज पढ्दैछ, के को मोबाइल फोन, फोन किन चाहियो, कुराकानी गर्नु छ, घरमा फोन छ, होइन केही अरू थप कुरा गर्नु पऱ्यो, मोबाइल नै प्रयोग गर्नुपर्ने भयो, हाम्रो गरे भयो, तिम्रो उमेर भएको छैन, त्यस कारणले छोरीलाई फोन दिन सकिँदैन मैले भने। तर जब म अफिस गएँ, अफिस गइसके पछाडि मलाई छोरीको सम्झना आयो, पुत्र पुत्री मोह भने त्यस्तो हुन्छ। त्यस पछाडि मैले आफै गएर फोन किनेर उनलाई ल्याइदिएँ र घरमा लिएर गएर सरप्राइज गिफ्ट दिएँ। बाउआमाको मन त्यस्तो हुन्छ क्या बाउको। तपाईँलाई उहाँले त्यसो भन्नुभयो, तर राजनीति गर्ने मान्छेले सबभन्दा धेरै षड्यन्त्र जानेको हुन्छ। उहाँले विद्रोही उम्मेदवार, जित्न सक्ने उम्मेदवारको विरुद्धमा विद्रोही उम्मेदवार उठाइदिएर आफ्नो राजनीतिक भविष्य दाउमा राखेर अहिले तपाईँलाई सहयोग गरिरहनु भएको छ।
होइन, अब उहाँले सहयोग गर्नुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ, इन्टरभ्यू लिएर तपाईँले सहयोग गरिरहनु भयो होला होइन।
यो त प्रश्न सोधेको
होइन भनेपछि कसैले सहयोग गर्छ भने त त्यसलाई त मैले त स्वागतै गर्ने हो होइन। तर
तपाईँहरूको यो पारिवारिक गजुरेल परिवारको षड्यन्त्र हो होइन?
हाम्रो म तपाईँलाई भन्छु यो विषयमा हाम्रो परिवारमा कहीँ कतै केही पनि छलफल भएको छैन।
तपाईँका कारण तपाईँको काकाको यत्रो वर्षको राजनीति हेर्छ, नेपाली कम्युनिस्ट पार्टीले सदस्यताबाट निष्कासन गरिदियो, हेर्न पर्दैन भने यस्तो कुरा
होइन। उहाँको हेर्नुहोस्, उहाँ राजनीतिक मान्छे हो, उहाँ कच्चा राजनीतिज्ञ होइन, म जस्तो चाहिँ भर्खर राजनीतिमा आएको मान्छे पनि होइन होइन। उहाँ प्रचण्ड एउटै लेभलको हुनुहुन्थ्यो होला कुनै दिन र सँगसँगै राजनीति गरेको मान्छे हो। उहाँहरू लाटो मान्छे पनि हुनुहुन्न। एउटा चाहिँ आफ्नो भतिजोलाई जिताउन, त्यो पनि उहाँले भनेर चाहिँ घन्टीमा भोट दिने पनि कति हुन्छन् त्यो थाहा छैन होइन। त्यसको लागि आफ्नो राजनीतिक चाहिँ आफ्नो दाउमा लाउनुहुन्छ जस्तो लाग्दैन होइन। अब भनौँ न तपाईँको चाहिँ 40 वर्षको त्यो तपाईँ
अनि त्यो चाहिँ किन भयो त? त्यो किन भयो? त्यो कसरी भयो? पख्नुहोस् न, तपाईँ हटसिटमा हुनुहुन्छ त तपाईँलाई सोध्छु नि, उहाँ हटसिटमा बसेको भए उहाँलाई नै सोध्थेँ होइन?
उहाँलाई सोध्नुपर्छ। मेरो यो विषयमा उहाँसँग छलफलै भएको छैन भनिसकेँ त।
त्यो त तपाईँ भन्नुहुन्छ, तर परिदृश्यले के देखाउँछ भने अन्य जिल्लामा अन्य क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार छैन। तर यो त तपाईँ वनमा बाघ कराउनु, खोरमा सिँगारी हराउनु सँगैसँगै भएको छ नि। हरिबोल गजुरेलको छोरा नै गएर सिन्धुली क्षेत्र नम्बर 2 मा घन्टी चुनाव चिन्हबाट चुनाव लड्नु र त्यही क्षेत्रमा हरिबोल गजुरेल आफैले महेश्वर दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार बनाएर लिएर जानु, यसको अर्थ त तपाईँलाई सहयोग गरे हो भन्ने त यो त जीवनभर तपाईँले भनेकै सही होला क्या, तर जीवनभर तपाईँले जित्दा पनि आरोप के लाग्ने भयो, काकाको राजनीति तथास्तु गरेर यो सांसद भयो भन्ने लाग्ने भयो। हार्दा त उहाँको पनि राजनीति सकियो, तपाईँको पनि भविष्य सकियो।
त्यो हुँदैन। जस्तै अब कसैले मलाई सहयोग गर्छ भने त्यो स्वागत, र मेरो एजेन्डा भनेको चाहिँ अहिले एउटा चाहिँ देश विकासको लागि चाहिँ जुन नीतिगत अस्पष्टता छ त्यसलाई सुधार गर्नको लागि म संसदमा जाने भनेको हो। यसमा कसले सहयोग गर्छ तिनीहरूलाई धन्यवाद। म अहिले पनि भन्छु, हाम्रो पारिवारिक रूपमा चाहिँ हरिबोल गजुरेलसँग मेरो यो विषयमा र हाम्रो परिवारमा कतै पनि छलफल भएको छैन। अब एउटा चाहिँ एउटा
मनोनयन गर्न जाने दिनमा, उम्मेदवार मनोनयन गर्न जाने दिनमा चाहिँ काकाको आशीर्वाद लिने काम गर्नुभयो कि गर्नु भएन?
गरेन। त्यो हाम्रो हेर्नुहोस्, हाम्रो संस्कार कस्तो छ भने हामी आफूलाई मन लागेको कुरो चाहिँ गर्छौँ र आफूले सोचेको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ होइन। हिजोको दिनमा तपाईँहरूले नियुक्ति पाउँदा यसले गर्यो उसले गर्यो भन्नुहुन्छ होइन, तपाईँहरू सबैजनाले त्यो भन्छन्। अब मेरो
किन नभन्नु, तपाईँ जस्तो विज्ञ या तपाईँभन्दा बढी छ, तपाईँसँग कम क्षमता छ भने होइन, तपाईँको नियतमा प्रश्न गरे पनि होइन, म तपाईँलाई एकदम राम्रोसँग चिन्छु। तपाईँले सार्वजनिक पदमा बसेर कहिले पदको दुरुपयोग गर्नु भएन, आफूले गर्न सक्ने काम गर्नुभयो, सार्वजनिक रूपमा विभिन्न विषयमा पैरवी गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिएको छ क्या। तर तपाईँभन्दा क्षमता भएका मान्छेहरू पनि सडकमा मिल्किएका छन्। तपाईँले बारम्बार मुखभरि मुख खाली नहुने गरी नियुक्ति पाइरहनु भयो नि त।
होइन यस्तो हो क्या, मान्छेले प्रयास गर्नु पऱ्यो नि त। सडकबाट त तपाईँको
मेरो काका त अनि चाहिँ प्रधानमन्त्रीको सल्लाहकार या सांसद या मन्त्री थिएनन् नि त।
मैले तपाईँ अब कति भन्नु, बारम्बार कति यही कुरो भन्नु न, काकाले मेरो लागि गरेर कसैलाई भन्नुहुन्छ है।
यो बिचमा चाहिँ
अब तपाईँहरू सबैले ल त्यसो भएदेखि ल हजुर छैन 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 छैन, भेट भएको छैन, मेरो भेट भएको छैन, किन ढाँट्नु।
यो चुनावी अभियानमा चाहिँ काकासँग जम्का भेट भएको छ कि छैन? यो चुनावी अभियानमा चाहिँ काकासँग जम्का भेट भएको छ कि छैन? घरमा बेलुका चाहिँ भेट हुन्छ?
अब हेर्नुहोस्, अब आशिष गजुरेल, हरिबोल गजुरेलको त धेरै भतिज छन्, आफ्नै छोरीहरू पनि छन्। अनि आशिष गजुरेल मात्र कार्यकारीमा जाने, आशिष गजुरेल मात्र चुनाव उठ्ने भने त आशिष गजुरेलमा केही छ होला नि त खुबी। मेरो आफ्नो महत्त्वाकांक्षा छ।
ल ठिक छ, तपाईँसँग के खुबी छ जसका कारण रासोपाले तपाईँलाई उम्मेदवारी दियो?
अब एउटा मैले जति पनि आज देशको लागि जुन एउटा काम गरेर एउटा चाहिँ आफूलाई देखाइसकेको छु, आफूलाई एउटा चाहिँ प्रमाणित गरिसकेको छु, त्यो नै मेरो चाहिँ मुख्य आधार हो होइन। रासोपामा त आज टिकट पाउने त त्यहाँ त मारामार थियो नि त होइन,
रासोपामा टिकटको लागि मारामार थियो कि शिला खोज्दै हिँडेको थियो?
होइन मारामारै थियो होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँको मैले जति पनि अनुभव लिएँ, जति पनि डेलिभरी गरेँ होइन, डेलिभरी गरे मान्छे पनि त चाहियो त, प्रुफ हो।
You're proven त्यो क्षेत्रको लागि चाहिँ।
त्यो गरेपछि त उहाँहरूले त्यो टिकट दिनुभयो। फेरि अब मेरो चाहिँ अब त्यत्रो अब केन्द्रीय नेताहरूसँग उठबस पनि होइन होइन। भनेपछि के हो त भन्दा मेरो आफ्नो म त्यसमा लागेको लागेकै गरेँ। हिजो कार्यकारी भूमिका हुँदाखेरि पनि लागेको लागेकै गरी प्रयास गरेको गरेँ। तपाईँलाई म भन्छु, म जर्मनीको भिसा लिँदाखेरि मेरो दुईचोटि रिजेक्ट भएर थर्ड टाइम भएको हो। म लागेपछि लागिरहन्छु, मेरो आफ्नो एउटा जुन महत्त्वाकाङ्क्षा बोकेर हिँड्छु र मेरो एउटा जुन चाहना छ म मनबाटै हिँड्छु क्या। त्यही भएर मलाई चाहिँ आफन्तले अथवा उसले सहयोग गर्यो भन्दाखेरि पनि एउटा यत्तिको केटाले चाहिँ गर्छ भन्ने चाहिँ एउटा भावनाले गर्छन् जस्तो लाग्छ। म तपाईँलाई उदाहरण दिन्छु। म यही अहिले इन्टरमोडलको कार्यकारी भूमिकामा पहिलो टर्म सकिएपछि म दसैँमा डुल्न म परिवारसहित अस्ट्रेलिया गएको थिएँ होइन। यहाँ त एमालेको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि म त जागिर नखाने भनेर म डुल्न गएको मान्छे, मलाई चाहिँ तपाईँ नभइकन दोधरा चाँदनीको ड्राइपोर्ट नबन्नु भयो भनेर चाहिँ एमालेकै मन्त्री, उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले भनेर म अस्ट्रेलियामा हुँदाखेरि यहाँ चाहिँ बढेको छ।
कार्यकाल सकिहाल्यो
यस्तो विचित्र काहीँ हुन्छ होला?
भनेको मन्त्रीहरू चाहिँ तपाईँले राम्रैसँग तजबिज मिलाएर राख्नु भएको रहेछ।
होइन। आज बन्यो नि त दोधरा चाँदनी, त्यो हेर्नु पऱ्यो क्या। हामी जहिले पनि तजबिज मिलाएको यो गरे त्यो गरे होइन क्या।
होइन, जे चलिरहेको छ, जे चल्यो भित्रपट्टि सेलरोटी पकाएर चुवाइँ आए पछाडि त, अर्थात् त्यो सुगन्ध चलेपछि त थाहा पाउनु पर्यो नि।
उहाँले जुन च्वाइँ स्वाइँ केही चल्दैन। हेर्नुहोस्, यो खालि हाम्रो चाहिँ मानसिकता के छ भन्दाखेरि यहाँ केही न केही चाहिँ षड्यन्त्र छ, यहाँ केही न केही लाभ लिएको छ भन्ने चाहिँ जुन एउटा
यो देश मेरिटोक्रेसीमा चल्दिएको भए, यो देश right man in right place भइदिएको भए तपाईँलाई मैले यसरी प्रश्न सोध्नै पर्दैन थियो, तपाईँ राजनीतिमा पनि आउनु पर्दैन थियो।
पर्दैन थियो। अब त्यही भएर त्यो त्यही भएन भनेर त राजनीतिमा जान लाग्यो नि। भोलि अब हामी चाहिँ जस्तै भनौँ न, भोलि संसद भइन्छ, मन्त्री भइयो भनेदेखि त त्यहाँबाट त राइट म्यान त हामी खोज्छौँ नि त होइन। हिजोको दिनमा आफन्त खोज्यो, अब तपाईँहरूले राइट म्यान खोजे पनि चाहिँ ए फलानुसँग लिङ्क र फलानु लिङ्क खोजेर त भएन नि त। सक्षम मान्छेले पायो भने त तिमी सक्षम थियौ पायौ भन्ने गर्यो।
टिकट चाहिँ तपाईँलाई खोजेर दिइयो कि तपाईँले खोजेर लिनु पर्यो, या कतिपय ठाउँमा त एउटा आरोपै, मधेसमा त आरोपै आयो होइन, टिकट दिँदाखेरिमा यति पैसा मागियो भनेर, तपाईँले चाहिँ कतिमा खरिद गर्नुभयो?